यो हलुको छ क्या, गरौँ त छैन क्या। यो साइजै नमिलेर क्या, यसको ब्यालेन्स नमिलेर लड्छ क्या। यसो गर्ने हो गाइस, यसरी उखाल्ने हो, यसरी हालिदिने हो। अड्डो। हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामीले त सबै सन्चै आरामै छ गाइज। म नि बिग सरप्राइज गाइज, म कहाँ जाँदैछु चिटिक्क भएर छु गाइज। अहिले बस्यो यताउति त्यो उहरू मोहीहरू खायो गाइज। अहिले कहाँ जाँदैछ गाइज म है, कहाँ जाँदैछ गाइज? यो लगेर जाँदैछु गाइज। यो लगेर चिटिक्क परेर टाउकोमा राखेर जङ्गल जाँदैछ गाइज। आज हाम्रो यसमा पूजा नै गर्यो गाइज। अस्तितिर त दुधहरू अन्नसँग खान मिल्दैन थियो गाइज, अबदेखि चाहिँ मिल्छ गाइज। आज हामीले यसको पूजा नै गर्यो गाइज। यता पूजा गरेको बिहान नै यो ठाउँ हामीले पूजा गरेको के, त्यो भन्छ नि लोकल गड के, गाउँको देवी देवता के, उहाँहरूलाई पूजा गरेको गाइज आज हामीले। अबदेखि चाहिँ भैँसीको दुध रोटी या भातहरूसँग पनि लगाउन मिल्छ गाइज। अस्तिबाट चाहिँ मिल्दैन थियो गाइज। घरमा बसिरहेको थियो गाइज। कुखुरा हेरेर एकछिन अब यो लगेर जानुपर्छ गाइज जङ्गल। यता साइड जङ्गल जानुपर्ने हुन्छ, कस्तो छ थाहा छैन, म धेरै भइसक्यो नगएको, आज जाँदैछु। हजुरआमा घाँस जानुभएको छ गाइज, त्यसैले जान लागेको। यो यसको लागि चाहिँ ल्याउनलाई, यसको होइन, यो कालीको लागि र भैँसीको लागि गाइज। यतातिर यस्तो भएछ गाइज, पानी पानी पर्न आँटेछ। नुहाएर एकछिन बसेको गाइज, निदाएछ भुसुकै, अहिले भर्खर उठेको गाइज। भैँसी खाएर फ्रेस भयो गाइज। अनि अब जङ्गल जान लागेको गाइज। जो हाम्रो तरकारीको लागि यो के हो गाइज, यसलाई के भन्छ थाहा छ? तरकारीको लागि के, त्यही गाइज। ल लाग्दिउँ त जङ्गलतिर गाइज। हाम्रो गाई बस्तु चाहिँ, ए गाई बाख्राहरू चाहिँ हजुरबाले लानु भएको छ गाइज खोलातिर चराउनलाई। हाम्रो हजुरबा रक्सी खाएर उहाँलाई आज जोक रहेछ गाइज, गोठाला जाने, त्यसैले गोठाला जानु भएको छ गाइज। यसै लगाउनु लाग्यो गाइज। यसलाई कसरी बाँध्ने, कति लामो बनाउँदा ठिक होला। यही भरि ल्याउनुपर्छ गाइज, भरि त भरि ल्याउने हो, किनभने चाहिँ आजभोलि पानी पऱ्यो भने नि त्यो सुकेको हुन्छ क्या, हलुको हलुको नै हुन्छ गाइज। मभन्दा ठुलो छ डोका, यसरी म बस्दा नै ठुलो हुन्छ त। त्यही गाइज लगिदिउँ न त। त्यही गाइज घरमा दिदीबहिनीहरू हुनुहुन्न, एकजना भाइ छ, म छ, हामीहरू यस्तो काम चाहिँ गर्नुपर्छ गाइज। रोटा पकाउने, झाडु लाउने, अनि स्याउला ल्याउने, पानी ल्याउने, हामी यो नर्मल हो गाइज हाम्रो लागि। ससुराली जाने हो, डोको पनि लाने हो भने जस्तो भयो अब। ओए नडर न। अब यसरी टाउकोमा लाउने हो, कपालको यसी कि त्यसी भइहाल्छ अब। यो गाइज यस्तरी लाने। कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ त रित्तो डोको बोक्दा नि। पपी चल्ला हेर्दै बस्यो ल त। यहाँ गएको छ गाइज हाम्रो पपी। ल गाइज केही नै नलाम भनेको कपालमा लगाइदिएको गाइज। अब हामी छोरा मान्छेहरूको लागि अब कपाल भनेको त पुरा रहर लाग्छ गाइज होइन, झर्न सक्छ नि गाइज, यसको सुरक्षा त गर्नु पर्यो नि भनेर गाइज मैले युज गर्ने तौली लगाइदिएको गाइज टाउको। गाइज यता रित्तो डोको नै गरौँ छ त गाइज, होइन त मभन्दा ठुलो डोको छ गाइज। यसो गाइज कुखुरा हुन थालेको के पुरै भाग्छ क्या, यतादेखि उता, उतादेखि उता भाग्छ क्या। यता हाम्रो त जङ्गल नजिकै छ नि, एकपल्ट हुलेन भने फेरि गाई भनिदिन्छ कि, आँखा झिमिकमा माल गाई भन्ने जस्तो गरिदिन्छ कि गाइज स्यालले। हेर्नु गाइज हाम्रो 1 इयरको लागि यो दाउराहरू यति हुन्छ गाइज, यति भयो भने एक वर्षलाई पुग्छ क्या। ए कति धेरै कमिला छ, कमिलाहरू त टेक्दैन, कति धेरै छ गाइज कमिलाहरू। जो हाम्रो कालीको लागि स्विमिङ पुल रेडी गरिदिएको गाइज। एक दिन मलाई फुर्सद भयो भने चाहिँ यो हिलो छ क्या गाइज, यो हिलो छ के भने त यति गहिरो बनाइदिन्छु क्या यहाँ मैले, त्यो बनाउनु लागेको गाइज। आजभोलि चाहिँ यति काम चलाउको लागि मात्र बनाइदिएको, हिलो हिलो छ नि साबुनले फाल्न अप्ठ्यारो हुन्छ, त्यसैले गाइज। अब स्विमिङ त्यो रेडी गरिदिएको आहाल खा त्यो हाम्रो भैँसीको लागि। अब आहाल आज रेडी गर्यो, भोलिपल्ट कि त पानी आएन गाइज, पानी नआउने टाइम भयो, त्यसैले सुक्खा भएको छ गाइज। यस्तै छ गाइज गाउँघरतिर यस्तै हो। स्याउला जाने बाटो हो कि गाइज हामी।
म्यान स्याउला जाने बाटो माथि जानुपर्छ कि अलि माथि साइडमा। यसमा त स्याउला हुन्न गाइज, यस्तो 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 हुन्छ, यस्तो यस्तो टिपेर कामै छैन, कहिले भर्ने कहिले भर्ने, भरिँदै भरिँदैन गाइज। 4 वर्ष चाहिँ टिप्यो भने भरिएला त्यहाँनिर। त्यसैले गाइज माथितिर जानुपर्छ। हामी गोठाला आउने जङ्गल नै यो हो क्या। बच्चाहरूलाई त कति बबाल लाग्थ्यो क्या यो साइडमा। आजभोलि चाहिँ घुमी घुमी भइसक्यो, त्यहाँनिर दामी लाग्छ क्या यो साइडमा चाहिँ घुम्नलाई। के गाइज अब यही हो, म चाहिँ काठमाडौँ बस्थेँ नि होइन, म काठमाडौँदेखि चाहिँ गाउँमै बस्ने भनेर गाउँकै लागि आइदिएको कि काठमाडौँ जब गर्दै बस्थेँ गाइज, तर छोडिदिएको गाइज जब मैले, किनभने चाहिँ अब हजुरबा हजुरआमा नि अब बुढो भइसक्नु पऱ्यो गाउँमा गाइज, त्यो नि हेर्नु पऱ्यो। अब जब पैसा भनेर मात्र बस्नु भएन क्या काठमाडौँतिर, आफू चाहिँ उता मस्ततिर बस्दैछ अनि हजुरबा हजुरआमालाई चाहिँ यहाँ अब हुर्काउनु बढाउनु भएको त हामीलाई हजुरबा हजुरआमाले हो नि। अब हजुरआमालाई यहाँ त एक्लै हुन्छ, अब हजुरबा हजुरआमालाई अब हुर्के बढेर अब एक्लै छोडेर गाउँमा दुःख दिएर अब बाहिर बस्दिने कुरो पनि भएन गाइज। मलाई त्यस्तो ठिक लागेन गाइज, पढ्न छोडिसकेको थियो त गाइज, सहर जब गर्न छोडेर गाउँ आइदिएको गाइज। भन्छ नि गाउँ नि नराम्रो छैन गाइज, गाउँ रमाइलो गर्नलाई घुम्नलाई बस्नलाई त बेस्ट हो कि गाइज होइन। त्यही हो गाउँमा अब गाउँको युवाहरू सहर जाने बाहिर जाने भनेको प्रायः रोजगारकै सिलसिलामा हो कि, नत्र बस्नलाई घुम्नलाई चाहिँ बब्बाल हुन्छ कि गाइज, गाउँमा नि बेस्ट हुन्छ क्या। त्यसैले म चाहिँ गाउँ आइदिएको गाइज। आज 2 महिना हुन आँट्यो होला, अब 2 महिना हुन्छ कि 1 महिना हुन्छ गाइज, 2 महिना हुन लाग्यो अब म गाउँ आएको नि गाइज। ए गाइज भन्छ नि कुन म्युजिक रे त्यो खासै याद त भएन क्या, त्यो चाहिँ दामी लाग्छ क्या त्यो गाउँमा यस्ता आउँथ्यो घुम्दाखेरि, त्यो भन्छ नि आउँ सबै मिली गाउँमै बसौँ गरौँ सँगै उकाली र ओह्राली अनि कुटो अनि कोदाली भन्छ नि, यस्तै टाइपको कस्तो छ, तर थाहा त छैन। यो मेरो भएकोमा यो ठिक छ गाइज, यो चाहिँ बेस्ट लाग्छ कि गाइज। त्यहीले गाइज यतातिर गाइज अब अलि त माथि साइडमा जानुपर्छ गाइज, त्यो साइडनिर जानुपर्छ। अब यस्तो छ कि यस्तो जङ्गल छ, जङ्गल चाहिँ नर्मल हो कि गाइज, जसो बाघहरू चाहिँ भेट्दैन, बाघहरू त भेट्थ्यो र गाइज पहिले गाईबस्तुहरू खाइदिन्थ्यो रे, आजभोलि चाहिँ भेट्दैन गाइज। भेट्दैन त के त हुन्छ त हुन्छ, हुन त हुन्छ होला गाइज, तर अब भेटेको गाईबस्तुहरू खाएको भन्ने छैन गाइज। अब यही साइड दिया यही साइड कतादेखि खेर्नुपर्छ गाइज। ए गाइज यो ठाउँमा बस ओए नगुर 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 यसो हो क्या गाइज। अब यहाँनिर राख्यो भने यो सामानहरू माथि जाने हो कि माथि, अब हँसिया त ल्याएन, माथिदेखि कोतार कुद्दै कोतार्दै ल्याउने हो क्या हँसियाले, अनि एक ठाउँनिर थुपार्ने हो, अनि यसमा प्याक गर्ने हो गाइज, अनि बोक्ने हिँड्ने हो क्या। कता छ त्यसको लागि चाहिँ हेर्नुपर्ने हुन्छ, कता छ धेरै, यता माथि साइडमा होला, हजुरआमाले माथि साइडमा खेर्नुहुन्थ्यो, यो साइड हेरौँ गाइज, नत्र भने जस्तो तस्तो जताबाट भयो भने रेडी गरेर लानुपर्ने हुन्छ गाइज। यस्तो काठहरू चाहिँ हटाइदिनुपर्छ गाइज। अब यो साइडमा त्यति धेरै हुन्न त, यस्तो यस्तै हुन्छ क्या, यस्तो यस्तै हुन्छ त, यो सँगै उठाउनुपर्छ गाइज। जुन यो साइडदेखि खेर्छ गाइज, त्यति हुन्न क्या, जङ्गल हल्का ऊ पातल छ नि, कुसुमहरू हुन्छ, त्यति नर्मल नै हुन्छ क्या गाइज। लट्ठीहरू चाहिँ हटाउनुपर्छ गाइज। यसरी काँडा चाहिँ हुन्छ गाइज, फेरि हात चाहिँ जोगाउनुपर्छ यसरी हातले उ गर्दाखेरि, त्यस्तो चाहिँ होइन, जस थाकलको बुटामा लाग्नुदेखि चाहिँ जोगाउनुपर्छ। के खर्कै बुट्टै आउँछ त, आइज के भयो। यहाँदेखि तल्लै साइड उल्टाउँदै लान्छ क्या गाइज, कति हुँदो रहेछ, डोको राखेको ठाउँै पुर्याइन्छ क्या, माथि आएको डोको चाहिँ तल्लै राखिदिएको छ क्या, तल्लै साइडमा। यो साइड चाहिँ हाम्रो भिड साइड हो गाइज, यो साइडमा चाहिँ भिड पर्छ, यो साइडमा चाहिँ नर्मल्ली हामीहरूलाई स्याउलाहरू यो साइडदेखि लाने गाइज।
स्याउला जे होस् यति नै यस्तै यस्तै भएको ठिक गाइज, किनकि यस्तै भएको स्याउला यति भयो भने हामीले सोड्दा नि भेटिहाल्छ एउटा कुरो, अनि सबै सकिन्छ नि, अनि फेरि जङ्गल नै आगो लाग्दैन क्या। उइ, उइ। उइ। पानी नि पर्न आँट्यो गाइज, यहाँनिर एउटा थुप्रो त्यो एउटा गरेर रेडी गरेको गाइज। अब डोको त तल्लै छ क्या, फेरि त्यो साइडमा होला भनेर आएको, कुसुमलाई अलि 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 रहेछ क्या स्याउला चाहिँ, त्यो उता साइड जानुपर्ने रहेछ क्या, मलाई थाहा छैन क्या कता हुन्छ कुसुम। यो म चाहिँ अस्ति मेरो भाइहरू भाइ आएको अस्ति मेरो हजुरआमा हुनुहुन्छ, म चाहिँ आज आएको गाइस। त्यसैले गाइस डोको नै माथि ल्याउनु पऱ्यो गाइस। यस्तो यस्तो हुन्छ नि, यस्तो खरहरूमै अल्झिन्छ क्या गाइस, यस्तोमा अल्झिदिन्छ क्या कुसुम। कुसुम हुन्छ नि स्याउलाहरू। आएको 1 घन्टा भयो होला गाइस, अब यो डोका भरन्जेल त 2 घन्टा हुन्छ। पानी नै पर्न आँटेछ सानो, यसो घाम नै लागेछ, पानीको छिटा नै हानिरहेको गाइस। अय्या घाँसहरू त तर यस्तो त दामी हुन्छ कि बाख्राहरूले खानलाई। यो गाइस यी हेर्नु त खजुरी पाकेछ, दुईटा खजुरी पाकेको रहेछ। खजुरी पाक्ने बेला चाहिँ गाइस होइन, यो साइड यो पल्लो साइड यति खजुरी हुन्छ नि जङ्गलमा, पुरै खजुरी खजुरी हुन्छ क्या। ठुलो पानी पर्न आँट्यो गाइस, छिटो राख्नुपर्छ, जति छ उति राख्नुपर्छ गाइस, भएन भने। गाइस पानी पर्न थाल्यो, टाप भाग्नुपर्छ घरमा। पानी पर्न थाल्यो गाइस, घरमा भाग्दिनँ, यहाँनिर बस्छु एकछिन। त्यो तौली हेरेर हानी लान्छ गाइस। माथि जान लाग्यो, पानी परिराखेको। यही दुई साइड छ गाइस खेर्यो, यता यो साइडमा चाहिँ दुई साइड छ, यो साइड एक साइड खेर्यो गाइस, यो साइड तल्लो साइड नै खेर्नुपर्छ अहिले एकछिनपछि। एकछिनपछि हुँदा पुगेन भने गाइस पानी परेर टाप घर गएर यो सामानहरू राख्नुपर्छ नि, राखेर आएको गाइस, किनकि भिज्यो भने गाह्रो हुन्छ नि। ल गाइस 2 घन्टा भइसक्यो, म 3 बजी आएको थिएँ गाइस, 4:30 5 हुन आँटिसक्यो गाइस, 2 घन्टा हुन आँटिसक्यो। ल गाइस यति छ, छिटो छिटो हाल्नुपर्ने छ। एकछिनमा पानी परिरह्यो भनेको म जङ्गल आएको बेला। यही हो गाइस, म काम गरेको बेला चाहिँ पानी पर्छ कि, म सुतेको बेला चाहिँ घरमा फेरि पानी पर्दैन क्या, काम गरेको चाहिँ के सहँदैन क्या मलाई, यस्तै भन्ने हो क्या। ल गाइस त्यहाँनिर खेर्नुपर्छ। यो चाहिँ भरौँ यत्रो बडो उको ल्याएको क्या, सानो नि थियो कि खासमा, यति लानु पर्ने हामीले, यति आयो यति लाँदा भन्ने हो कि एकपटकलाई यत्रो ल्याइदिएको भरिदिन्छु भनेर भरिएको भरिएको गाइस। अझ तल नि काट्नुपर्ने भयो क्या फेरि। ल गाइस यो साइडदेखि उठ्नुपर्छ क्या, यो बोक्ने साइडमै राख्नुपर्छ, त्यसैले यहाँनिर राखिदिउँ गाइस। है ए हे यति खोज्न मिल्छ गाइस, स्याउला नै अलिकति जस्तो यहाँनिर तल्लो साइडमा छ क्या, यहाँनिर त आधा तल्लो साइडमा आधा। ए हाल्दा भरिदियो के हुन्छ गाइस। नखाँदा भयो, नखाँदा चाहिँ भरिँदो रहेछ किन हेरौँ। भरिने रहेछ गाइस, खेरेछु खाँदै नि भरिन्छ गाइस, यहाँ मुनि छ। मेरा दिन बित्यो। यसरी राखिदिउँ। नरल मेरो नानी, रल जस्तो त। उइ भाइ साब। वाउ, यति धेरै खेरिसक्यो पो थियो ख्याल ख्यालमै। म त आधा हुन्छ भन्ने सोचेको थियो गाइस त। यत्रो यत्रो गते खर भन्छ क्या गाइस, के भने यसमा हरियो हरियो छ नि, यो घस्ने आइदिइहाल्छ के यसको, किनकि यसमा मौलिरहेको हुन्छ नि, कुसुम नि यसमै परिदिन्छ क्या, अनि त्यसलाई उखाल्नै पर्छ क्या, उक्लिन्छ। त्यसैले कुसुम खेल्न आएको स्याउला लिन आएकोलाई हरियो हरियो नि हुन्छ क्या। ल गाइस, यहाँ मुनि नै रेडी गरेको, म त यति होला भन्ने सोचिरहेको थिएँ क्या, यता भरिँदो रहेछ क्या, त्यहाँनिर पनि छ, त्यो हाल्यो भने चाहिँ यति हुन्छ गाइस, फिक्स। जस अलिअलि भयो नि, ए अलिअलि भयो भने जस गाइस एकछिनमा पुग्दो रहेछ। एकछिनमा के हुनु, 2 घन्टा हुन आँटिसक्यो। एक साइडदेखि उठ्थ्यौँ गाइस। ओइमा वेट, अहिले त लामो भएछ त बरियो, अघि त यो नाम्लो भन्छ कि बरियो भन्छ। ओइ, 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 ओइ। रोक, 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 रोक त। यस्तो उल्फेट्याङ उल्फेट्याङ हुनु त भएन त। वेट। या लामो भएछ गाइज, अलिकति त्यहाँ तल गएर सोट्याउनु पर्छ गाइज। ल गाइज, यहाँनिर दौतो अड्ड्यो क्या, झन्डै गुल्टी दिएको क्या यता मुनितिर। हुन त गुल्टी नै पोखिने के छ र, उठाइहाल्छु गाइज यो त। गाइज यहाँनिर थियो कि एक साइड चाहिँ अघि यहाँनिर तौली चाहिँ जो मैले यहीँ छोडिदिएको थिएँ गाइज अघि। नपुग्ने नै भयो, आधा लगेर जानुपर्छ क्या हो भनेको गाइज। यो साइडनिर रहेछ क्या स्याउला, अनि त्यसपछि चाहिँ भर्री हुने भयो क्या गाइज। ओइ, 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 नभाग त है। यस्तो उछेर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ गाइज, किनकि थाकलको काँडा हुन्छ क्या। ल, यसलाई त भर त छैन गाइज, यो अड्डिन्छ भनेर फिक्स त छैन। रोक, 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 गऱ्यो भने कुल्चिन्छ त। यो सब बात है, यो हलुको छ क्या, गरौँ त छैन क्या। यो साइजै नमिलेर क्या, यसको ब्यालेन्स नमिलेर लड्छ क्या। यसो गर्ने हो गाइस, यसरी उखाल्ने हो, यसरी हालिदिने हो। अड्ड्यो। मलाई टाइम पास भइरहेको दिनभरि टाइम पास बनाइन्छ कि आज। रोक, रोक, रोक। यस्तो यस्तो काण्ड हुन्छ कि गाइस, म जङ्गल गएको बेला। यो बसाउने ठाउँै भएन क्या साथीहरू। यहाँनिर चाहिँ पोख्यो क्या यो। अब यहाँनिरै अड्डाइन्छ क्या। अघि मैले मोबाइल राखेको थिएँ नि, यहाँनिरै अड्डाइन्छ क्या। के भइरह्यो यो भाइ? ओभर त भएन यसलाई, के भयो र? छैन, यति नै ओभर हुँदो त छैन है गाइस। यसरी उठ्छ क्या यता। ल त, अब यहाँनिर त कति नै ढल्दैन क्या गाइस। अघि मैले त्यहाँ ढुङ्गाले अड्डाएको थियो, त्यसैले ढलेको। यति धेरै हालिदिन्छु गाइस, स्याउलाहरू नि छ यहाँनिर। अघि पल्लोतिर खेर्न चाहिँ यो साइडमा खेरे भए 2 घन्टा नलाग्ने रहेछ गाइस। यसमा हुन्छ नि गाइस, यति किलो लामो काठ गरेर के यसमा यसरी ठोकिदियो भने यति स्याउला अड्डिन्छ क्या।
यति स्याउला भयो नि, यताउति खस्छ नि, अनि यसरी काट काटेको गाइज, लामो यसरी ठोकिदियो भने चाहिँ अड्डिन्छ क्या। तर मैले हँसिया ल्याएको छैन गाइज, जरुरत छैन। म त ढुङ्गा हालेर अड्डाइदिन्छु गाइज चाहियो भने। तिमीलाई बहुत हो गया। अब कति ठुलो दाउराहरू आउँछ। ल आधा लानुपर्छ भन्ने थियो, आधा चाहिँ लानु परेन साथीहरू, आधा त लानु परेन। यो न खस्छ कि खस्दैन गाइज, जस्तो जस्तो मिलाएर लगिदिन्छु। तर अब कपाल त जोगाउनु पर्यो गाइज फेरि है, तौली लाउनु पर्छ कि टाउकोमा। यति लामो बनाइदिने हो गाइज कपाल, कति लामो कति लामो बनाइन्छ कि मैले पछि थाहा हुन्छ गाइज कति लामो बनाउँछु भनेर। यहाँदेखि उठ्न पो मिल्छ कि नै, फेरि एउटा कुरो समस्या त रमाइलो हुन्छ जस गाइज जङ्गल गयो भने। अझ एक दुई दिन रमाइलो गर्ने भाइहरू भयो भने पुच्छेहरू झनै रमाइलो हुन्छ गाइज। यो त छोटो नै बनाउनु पर्छ, यो चाहिँ लामो भएछ। यति बनाउँछु गाइज मैले। नाङ्लो बन्ना हो कि क्या हो? रोक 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 रोक, यसरी। अब रेडी भयो गाइज मेरो भारी। झन्डै 2 घन्टा लाग्यो क्या एज। आइज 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 आइज। आठ। अपन चलेगा अब गाइज घर। यस्तो क्या, ओए हल्लाउँछ क्या निकै यसले। देखेछ नि गाइज, यो बाटो छ नि, यो बाटो क्या मेरो भाइले र मैले सानोमा 8मा पढ्ने बेला, मेरो भाइले 6 5 6मा पढ्थ्यो क्या, त्यति बेला खनेको क्या गाइज हामीले साइकल लिनलाई। यति अब 8-10 दिन, 8-10 दिन जस्तो हुँदा बिहान आउने 1-2 घन्टा, दिनमा 3-4 घन्टा यस्तो यस्तो खुन्दै खुन्दै हामीले 8-9 दिनमा बनाएको क्या। जो पछाडितिर देखिएछ नि गाइज यत्रो, जो हामीले साबेल फरुवा अनि त्यो के के चिज युज गरेको थियो गाइज यसमा, जो हामीले त्यति बेला बनाएको थियो क्या। एउटा देखाउँछु ल, मेरो भाइले के त्यति बेला लागेको बान्ना के, जो फुच्चे फुच्चे थियो 5मा कि 6मा पढ्थ्यो गाइज के, यो बाटो बनाउने बेला त्यति बेला लगाएको बान्ना के गाइज, आजसम्म गाडीले नि केही चलाउन सकेको छैन क्या। यी आजभोलि माथि झ्याल्टो नहालेर चाहिँ यस्तो बनाइदिएछ गाइज। यो देखेछ नि यो साइड त तल यहाँ मुनिदेखि यो ढुङ्गो यसरी काटिदिइसक्यो हो गाइज, यो पर्छ नि पुरै खोलाले जो काटिदिइसक्यो कि। तर मेरो भाइले लगाएको बान्ना छ नि 5-6मा पर्ने बेला, जो ऊ 5-6मा पर्ने बेला उसले लाग्यो, मैले बाटो खन्ने उसले लाग्यो, दुई भाइले खनेको बाटो त मैले यहाँनिर खन्ने बेला उसले बान्न लाग्यो क्या जो गाइज त्यहाँनिर। जो आजसम्म गाइज त्यो केही नै चलाउन सकेको छैन क्या खोलाले। भन्नु मेरो भाइसँग नि दिमागलाई खतरै हो क्या गाइज, 4-5 क्लासमै पर्ने बेला त्यस्तो भन्न लगाइदिएको कि। जो आज कति भयो, म 8मा पर्ने बेला 10 12 5 वर्ष हुन आँटिसक्यो, 5 वर्ष भयो गाइज त्यो बान्न लागेको कि, केही नै चलाएन खोलाले गाइज। राख्थ्यो यहाँनिर राख्ने, अब यहाँदेखि खनाउनु पर्ने त यसमा हो क्या, हातले यसमा राख्नुपर्छ क्या। यसमा राख्यो भने किनकि भैँसालाई पानी पर्दा ओत्ने हुन्छ भैँसीलाई, अनि यहाँदेखि निकाल्नु पर्ने हो कि गाइज। मेरो यो दुईजना चाहिँ यता बस्छ, काले र यो गाजुले जो मलाई टोँ हेरिरह।
यो गाइज रुम चाहिँ हाम्रो यता हो। ल गाइज, जङ्गलदेखि आयो, जङ्गलदेखि स्याउला ल्याएर आयो। मेरो बाजे र एकजना गाउँको बाजे चाहिँ भैँसी चराउँदै हुनुहुन्छ गाइज। हाम्रो यहाँ गाउँको बाजे नै आउनु भएको रहेछ तल साइडको। ल गाइज, यस्तै हो गाउँतिर। अहिले हाम्रो गाई बस्तु नै आइसक्यो घरमा। स्याउला लगाएको, स्याउला ल्यायो गाइज। स्याउला हल्का पानी पर्थ्यो क्या, पानी पर्दा अघि पानी पर्थ्यो नि, त्यहाँ हुँदा म टाप भागेर यहाँ आएको थिएँ कि यो सामानहरू राख्नलाई, अनि गएको। ल गाइज, आजको भ्लग यति नै। के कसो भयो गाइज, के कस्तो लाग्छ भिडियो चाहिँ लाइक कमेन्ट गरिदिनु होला गाइज। अब साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानललाई सपोर्ट, मलाई सपोर्ट गरिदिनु होला गाइज। ल गाइज, टाटा बाई बाई, अर्को नेक्स्ट भ्लगमा फेरि भोलि भेटौँला। Take care, bye bye.